वर्तमान अन्तरिम सरकारले राष्ट्रको ढुकुटीमा अनावश्यक व्ययभार भइरहेको खर्चलाई कटौती गरेर आर्थिक मितव्ययिताको सुरुवात गरेको छ। सत्तामा पुगेपछि जनप्रतिनिधिहरूले कार्यकर्ता व्यवस्थापनका लागि राष्ट्रलाई आर्थिक क्षति हुने गरी सृजना गरिएका सबै पद खारेज गरेको छ भने संघीय मन्त्री, प्रदेश प्रमुख तथा मन्त्रीहरूले राख्ने गरेका सचिवालय, सल्लाहकार, प्रेस संयोजक लगायत सबै किसिमका सुविधा खारेज गर्ने अन्तरिम सरकारको काम स्वागतयोग्य मान्न सकिन्छ।
वर्तमान अन्तरिम सरकारले देखाएको खर्च कटौतीको पहलले नेपालको आर्थिक अनुशासन र मितव्ययिताको दिशामा एक नयाँ अध्यायको सुरुवात गरेको छ। विगतमा सत्तामा पुगेपछि अनेकौं सल्लाहकार, सचिवालय र सुविधा थुपार्ने परिपाटीले राष्ट्रिय ढुकुटीमाथि अतिरिक्त भार पारिरहेको थियो। त्यस्तो विकृति विरुद्ध सरकारले लिएको निर्णय सराहनीय मात्र होइन, दीर्घकालीन रूपमा आर्थिक सुदृढीकरणका लागि अति आवश्यक रहेको प्रमाणित भएको छ। प्रधानमन्त्रीको सचिवालय र जम्मो सल्लाहकार टिम खारेज गर्नु, उप प्रधानमन्त्री र मन्त्रीहरूको प्रेस सल्लाहकारहरू हटाउनु र प्रदेश सरकारहरू समेतको सचिवालय तथा अन्य अनावश्यक संरचना खारेज गर्नु ठूला निर्णय हुन्। यी निर्णयहरूले प्रत्यक्ष रूपमा अर्बौं रुपियाँको वार्षिक बचत गर्न सक्ने देखिन्छ। आजको दिनमा राष्ट्रले भोगिरहेको आर्थिक सङ्कट, राजस्व सङ्कलनमा आएको गिरावट, चुलिँदो ऋणभार र वैदेशिक सहायतामा निर्भरता थप गम्भीर बन्दै गएको छ। यस्तो अवस्थामा सत्तामा रहेका व्यक्तिहरूले स्वयं आफैबाट सुरु गरिएको आर्थिक मितव्ययिता अनुकरणीय छ। सरकारले केवल भाषण र नारामा सीमित नरही कार्यान्वयनमै देखाएको यो सङ्कल्पले शासन प्रणालीप्रति जनताको विश्वास समेत बढाएको छ। तथापि खर्च कटौतीको यो अभियान अझै अधुरो छ। केवल वर्तमान पदाधिकारीको मात्र होइन, पूर्व पदाधिकारीहरू, पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री तथा उच्च तहका पूर्व प्रशासकहरूले पाउँदै आएका अनावश्यक सुविधाहरू पनि खारेज वा पुनरावलोकन गर्नु जरुरी छ। यस्ता सुविधाहरू प्राय उनीहरूको योगदान वा पदीय हैसियतभन्दा बढी तामझामका लागि खर्च भइरहेको प्रष्ट देखिन्छ। विशेष गरी आवश्यकता नै नहुने अवस्थामा दिएका सवारी सुविधा, कर्मचारी, सरकारी आवास, इन्धन लगायतका सेवाहरू तत्काल खारेज गर्नु उपयुक्त हुन्छ। राष्ट्र सेवकका रूपमा निवृत्त भएपछि पनि निजी स्वार्थमा राष्ट्रको ढुकुटी रित्याउने प्रवृत्तिको अन्त्य हुनु आवश्यक छ। यसका साथै बजेट पारदर्शिता, अनुगमन प्रणालीको सुदृढीकरण र सार्वजनिक खर्चको प्रभावकारिता मूल्याङ्कन अनिवार्य गर्नुपर्छ। नेपालमा हरेक वर्ष अर्बौंको बजेट खर्च हुन्छ, तर त्यसको प्रतिफल जनताको जीवनस्तरमा ठोस रूपमा देखिँदैन। यसको मूल कारण भनेकै अनावश्यक खर्च, कार्यक्षमता अभाव र अनुत्पादक क्षेत्रमा लगानी हो। त्यसैले सरकारको खर्च कटौती पहलसँगै आर्थिक योजनाहरूको पुनर्संरचना, प्राथमिकता निर्धारण र परिणाममुखी कार्यान्वयनमा समेत उत्तिकै ध्यान दिनुपर्छ। यद्यपि खर्च कटौतीका यस्ता कदमहरूलाई टिकाउ बनाउन राजनीतिक इच्छाशक्ति, प्रशासनिक प्रतिबद्धता र जनताको निगरानी एकसाथ अघि बढ्न जरुरी छ। केही व्यक्तिको सुविधा कटौतीले चर्को आलोचना वा प्रतिरोध आउन सक्छ, तर देशको दीर्घकालीन हितका लागि यस्तो साहसी निर्णय आवश्यक छ। सच्चा राष्ट्रभक्त नागरिक र जनप्रतिनिधिले व्यक्तिगत स्वार्थ नभई त्याग गरेर राष्ट्रप्रेमको उदाहरण प्रस्तुत गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।